हाम्रो एकाडेमी च्यानलमा स्वागत छ। आज म तपाईहरुलाई अत्यन्तै महत्त्वपूर्ण यो कुनै पनि ब्याङ्कबाट एटिएम कार्ड कसरी चलाउने र ब्याङ्कमा भएको पैसालाई कसरी निकाल्ने भन्ने बारेमा म पूर्ण रूपमा जानकारी दिनेछु। यदि तपाईहरु पहिलो पटक एटिएम चलाउँदै हुनुहुन्छ भने यस भिडियोलाई सुरुदेखि अन्त्यसम्म मजाले हेर्नुहोला। सबैभन्दा पहिले हामी खाता खोल्छौँ। खाता खोलिसकेपछि हामीलाई ब्याङ्कले यस्तो एटिएम कार्ड दिएको हुन्छ। यो चाहिँ हाम्रो एटिएम कार्ड भयो। हामीले एटिएम मेसिनमा हालिसकेपछि यसलाई के गर्छ, पैसा दिन्छ र त्यहाँनिर चारवटा पिन हुन्छ, पिआइएन पर्सनल आइडेन्टिफिकेसन नम्बर भनेर, र यो नम्बर चाहिँ यसमा दिएको हुन्छ। सबैभन्दा पहिले यो कागज पनि दिएको हुन्छ। यो कागजमा चाहिँ हाम्रो पिन लेखिएको हुन्छ, यहाँ भित्र हुन्छ पिन, र यो पिनलाई चेन्ज गरिसकेपछि अनि मात्र हामीले पैसा झिक्न सक्छौँ। यो पिनमा कति कोड छ त हेरौँ न त। यस पिनभित्र यहाँ च्यात्ने ठाउँ पनि दिएको हुन्छ, यसरी दिएको हुन्छ, च्यात्ने सबै यो भित्र दिएको हुन्छ। योभन्दा पछाडिपट्टि हुन्छ, योभन्दा पछाडिपट्टि यहाँनिर चाहिँ हाम्रो यहाँनिर कोड दिएको छ। यो कोड चाहिँ लगेर त्यो एटिएम मेसिनमा लगाइसकेपछि हामीलाई फेरि चेन्ज गर्न लाउँछ। यो कार्डलाई, यो एटिएम कार्डलाई लगाएर यहाँनिर यो कोड हाल्नुपर्छ र यो कोड हालिसकेपछि हामीलाई फेरि चेन्ज गर्न लगाउँछ। अनि हाम्रो नयाँ कोड हुन्छ। अब जाउँ एटिएम मेसिनतर्फ, कसरी हामीले पिन चेन्ज गर्ने भनेर। र पिन चेन्ज गरिसकेपछि म पैसा पनि झिक्नेछु, कसरी पैसा झिकिन्छ त्यो पनि जानकारी लिनुहोला। म चाहिँ एटिएम मेसिनमा आइसकेको छु। यहाँनिर मेरो रहेको छ यो एटिएम कार्ड, यसलाई म यहाँनिर हाल्नेछु। यहाँनिर छ हाल्ने ठाउँ, यसरी हाल्दैछु, यसरी यस्तो यसरी हाल्दैछु। उसले लिएर गइसकेको छ, प्लिज वेट भन्दैछ। यहाँनिर छ। जस्तै म इङ्ग्लिस वा नेपाली जेमा चुज गर्न सक्छु, म इङ्ग्लिसमा चुज गर्छु। यदि यहाँ इङ्ग्लिसमा छ भने यतापट्टिको यो पिन यो थिच्नुपर्छ, यो बटन यहाँ थिचिने। जस्तो मसँग भएको कोड चाहिँ तल छ, अब यहाँनिर यहाँ थिच्ने हो। कोड थिचेँ। अब मलाई नयाँ पिन हाल भन्दैछ, अब नयाँ पिन थिच्छु म। फेरि यहाँ भन्दैछ रिइन्टर भन्दैछ, सक्सेसफुल्ली भनिदियो र उसले पठाइदियो यसलाई। फेरि अब फेरि म पैसा झिक्न खोज्दैछु, फेरि हाल्दैन यसलाई। अब प्लिज वेट, म फेरि इङ्ग्लिसमै आउँदैछु, यहाँ थिच्ने। त्यसपछि अब मेरो पिन छ, मैले पिन लाउनु पर्ने हुन्छ। लगाइसकेपछि ल अब यहाँनिर छ, यहाँनिर धेरैवटा अप्सनहरू छन्, तर हामीले यहाँबाट पैसा झिक्नका लागि चाहिँ हामीले माथिको यो छ फास्ट क्यास झिक्नुपर्छ, यहाँ थिच्ने। अब माथिको यस थिच्ने छ, यसकै छेउ यो नो भयो, यो भनेको यस भयो, यो थिच्नु पर्यो। अब कति पैसा झिक्ने त, म यहाँबाट 15,000 झिक्दैछु भने 15,000 भनेको यो 8,000 भयो, यो 10,000, यो भनेको 15,000, यो थिचिने। प्लिज वेट। यसले पैसा गनेर अब यहाँ तल पठाइदिन्छ पैसा। एटिएम कार्ड पनि पठाइदियो, यहाँ पैसा पनि आएको छ र यहाँनिर डिटेल पनि पठाइदिएछ, यहाँनिर कति पैसा झिकिस्, कति बाँकी छ भनेर यो सबै डिटेलहरू यहाँ दिन्छ।